जनमत पार्टीका कोषाध्यक्ष सुरेन्द्र नारायण यादव पक्राउ परेपछि पार्टीभित्र खैलाबैला मचिएको छ। यादवको पक्राउपछि जनमतभित्रको राजनीतिक रोचक मोडमा पुगेको छ। अध्यक्ष सीके राउतले कोषाध्यक्ष यादवलाई कारबाही गरेपछि आरोप प्रत्यारोप चलिरहेको थियो, तर त्यही प्रकरणमा यादव पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय ललितपुरले सोमबार कोषाध्यक्ष यादवलाई सप्तरीको राजविराजबाट पक्राउ गरेपछि पार्टीभित्रको भ्रष्टाचार पनि खुलेको छ। यादवलाई पक्राउ गर्न ललितपुर जिल्ला प्रहरी कार्यालयबाट सप्तरी प्रहरीलाई केही दिन अघि पत्राचार गरिएको थियो। ललितपुर जिल्ला प्रहरी कार्यालयमा यादव विरुद्ध ठगी तथा आपराधिक विश्वासघातको कसुरमा जाहेरी दर्ता भएको छ। ललितपुर जिल्ला अदालतबाट केही दिन अघि यादव विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। यादवलाई प्रहरीले ठगी तथा आपराधिक विश्वासघातको कसुरमा पक्राउ गरेको हो। जनमत पार्टीका अध्यक्ष सीके राउतले ललितपुर प्रहरीमा दिएको ठगी मुद्दामा सोधपुछ गर्न यादवलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। सप्तरीका प्रहरी प्रवक्ता डीएसपी जितेन्द्र बस्नेतका अनुसार ठगी तथा आपराधिक विश्वासघातको कसुरमा यादव विरुद्ध ललितपुरमा पक्राउ पुर्जी जारी भएको छ। राउतले झण्डै एक महिना अघि कोषाध्यक्ष यादवलाई कारबाही गरेका थिए। बर्दिवासमा भएको केन्द्रीय कमिटिको बैठकको ठिक अघिल्लो दिन राउतले कारबाही गरेर कोषाध्यक्ष यादवलाई हटाएका थिए। यादवसँगै उपाध्यक्ष तथा अनुशासन विभागका प्रमुख दीपक शाहलाई पनि हटाउने निर्णय गरेका थिए। यादव पक्राउ परेपछि पार्टीभित्रको भ्रष्टाचार काण्ड पनि बाहिरिएको छ। कुनै बेला निकट सम्बन्ध भएका अध्यक्ष राउत र कोषाध्यक्ष यादवबीच गत संसदीय निर्वाचनदेखि टकराव सुरु भएको हो। यादवले पाउनुपर्ने टिकट सीके राउतले दाजु जयकान्त राउतलाई दिएपछि उनीहरूबीच विवाद चुलिएको थियो। त्यसपछि पार्टीभित्र अध्यक्ष राउतले मनमानी गरेपछि पूर्व उपाध्यक्ष समेत रहेका दीपक कुमार शाह, कोषाध्यक्ष यादवसहितका नेताहरूले विरोध गर्दै आएका थिए। आफू विरुद्ध लागेको भन्दै अध्यक्ष राउतले अनुशासन विभाग प्रमुख समेत रहेका शाहलाई यसअघि नै कारबाही गरिसकेका छन्। अहिले कोषाध्यक्षको पक्राउ पनि त्यसकै सिलसिला रहेको शाहको दावी छ। अनुशासन विभाग हेर्दै आएका शाहले कोषाध्यक्ष यादवको पक्राउलाई योजनाबद्ध षड्यन्त्रको हिस्सा भएको बताएका छन्। उनले पार्टी नेतृत्वलाई पारदर्शिता र जवाफदेहिता देखाउन पनि आग्रह गरेका छन्। उनले अध्यक्ष राउतप्रति इङ्गित गर्दै पार्टीमा ठूलो वित्तीय अनियमितता देखिएको आरोप लगाएका छन्। उनले संसदीय निर्वाचनको टिकट वितरणमा भएको विवाद, घर जग्गा खरिदमा भएको अनियमितता, सप्तरीको महादेवा गाउँमा पार्टीको नाममा बनाइएको घर लगायतका विषयमा भ्रष्टाचार भएको आशंका गरेका छन्। यी सबै अनियमिततामा अध्यक्ष राउतको प्रत्यक्ष संलग्नता रहेको उनको दावी छ। शाहले संसदको समानुपातिक सूचीमा नाम समावेश गराउन अध्यक्ष राउतले यादवसँग 50 लाख माग गरेको पनि दावी गरेका छन्। राउत सांसद बनेपछि ललितपुरको इमाडोलमा घर र जग्गा खरिद गरेको पनि दावी शाहको छ। यी सबै पार्टीको नाममा सङ्कलन गरिएको रकम भएको उनको दावी छ। पार्टी कोषाध्यक्षको नाममा कुनै पनि बैंक खाता नखोली अध्यक्ष राउतले अवैध रूपमा आर्थिक कारोबार गरेको उनले जनाएका छन्। काठमाडौँमा पार्टी कार्यालयको लागि घर नपाउँदा राउतको हटले पुरानो होटल भाडामा लिई कोटेश्वर स्थित प्रवासी होटल कम्पनी ऐन अन्तर्गत खोलिएको उनको दावी छ। रामनारायण शाह, सत्यनारायण खा, पञ्चनन्द माझी, अनिता शाह, श्रीकेश ठाकुर, प्रमोद ईश्वर लगायतका व्यक्तिहरूको नाममा आर्थिक सहयोग सङ्कलन गरी निजी प्रयोजनमा खर्च गरिएको पनि राउतमाथि आरोप लागेको छ। राउतले कोषाध्यक्ष यादवमाथि आर्थिक अनियमितताको आरोप लगाएका छन्। काठमाडौँमा पार्टीको चन्दामा होटल खरिद गरेको मात्र होइन, कतारबाट पैसा उठाएर व्यापार गरेको पनि उनको आरोप छ। राउतले कतिपय स्थान र संस्थाको नाम नै किटेर कोषाध्यक्ष यादवले अनियमितता गरेको आरोप लगाएर कारवाही गरेका हुन्। राउतले कारवाही गर्नुपर्ने कारण उल्लेख गर्दा कोषाध्यक्ष यादवमाथि चन्दा उठाएर व्यक्तिगत लाभ लिएको, विभिन्न कार्यकर्ताबाट उठाएको लेबीबाट काठमाडौँमा घर किन्नेदेखि जनकपुरमा व्यवसाय गरेकोसम्म आरोप लागेको थियो। करोडौं रकम हिनामिना गरेको आरोपमा राउतले कारवाही गरेपछि यादवले पनि अध्यक्ष राउतले आर्थिक हिनामिना गरेको बताउने गरेका थिए। ललितपुरको पैमाडोलमा पार्टीले बनाएको घर कोषाध्यक्ष यादवकी पत्नी ललिता देवी यादवको नाममा छ। ललिता यादव हाल मध्य प्रदेशको नीति तथा योजना आयोगमा सदस्य छिन्। काठमाडौँको घर पार्टीको नाममा दिन नमानेर आफ्नो श्रीमतीको नाममा गराएपछि पार्टीले यादव विरुद्ध ठगी तथा आपराधिक विश्वासघात जाहेरी दर्ता गरेका थिए। तर इमाडोलमा रहेको घरमा अध्यक्ष राउत बस्दै आएका छन्। त्यस्तै पार्टीकै लेबीबाट जनकपुरको बलुवा टोलमा पनि घर बनेको छ। उक्त घर पनि कोषाध्यक्ष यादवकी पत्नी ललिता देवी यादवको नाममा छ, जसमा पहिले राउत बस्ने गरेका थिए। उक्त घर पनि कोषाध्यक्ष यादवले 3 महिना अघि खाली गराइदिएका छन्। पछिल्लो संसदीय निर्वाचनमा पार्टीका तर्फबाट आनुपातिक सांसद बनेका पाँचैजनाले 30-30 लाखका दरले राउतलाई पैसा बुझाएका थिए। प्रतिनिधि सभामा जनमतबाट राउतसहित अब्दुल खान, अनिता शाह, सोनु मुर्मु, विनिता सिंह दनुवार र प्रदेश सांसद बसन्त कुशवाहा छन्। राउत निर्वाचित हुन् भने अरू समानुपातिक हुन्।